दर्शक महानुभावहरू नमस्कार, म माधव। आज म एउटा फरक विषयवस्तुमा कुराकानी गर्न तपाईहरुमाझ आएको छु। खास गरी हाम्रो हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व एउटा नागपञ्चमी पनि मानिन्छ। नागपञ्चमी किन मनाइन्छ, यसको महत्त्व के छ भन्ने विषयमा तपाईहरुलाई म जानकारी दिने प्रयास गर्नेछु। हिन्दू धर्म र संस्कार अनुसार प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन नागपूजा गरी नागपञ्चमी मनाउने गरिन्छ। नागका अष्टकुल अर्थात् अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलरी, कर्कट र शङ्खनागको यो दिन पूजा आराधना गर्ने गरिन्छ। यस दिन बिहानै उठी स्नान गरी दीप, कलश, गणेश गरी गोबरको नाग बनाई पूजाआजा गर्ने चलन छ। आजको दिनमा विभिन्न नागको वासस्थान भएका स्थानहरू पोखरी, पानी भएको कुवा, इनारमा गएर पूजा गर्ने पनि चलन छ। नागदेवतालाई श्रीखण्डको सुगन्ध विशेष प्रिय भएकोले नागपञ्चमीमा श्रीखण्ड चन्दनको प्रयोग गर्नु राम्रो मानिन्छ। त्यस्तै यस पूजामा सेतो कमलको फूल र लाभा अर्थात् भुटेर फूल उठेको धानहरू प्रयोग गर्ने विधान छ। त्यस्तै नागको चित्रमा दही, दुबो, कुश, सिन्दुर, चन्दन आदिले पूजा गरी घरको ढोकामा टाँस्ने पनि चलन रहेको छ। यसले गर्दा घरमा चट्याङ नलाग्ने, आगो तथा सर्पको भय नहुने धार्मिक विश्वास रहिआएको बताइन्छ। श्रावण शुक्ल पञ्चमी तिथिका दिनबाट वर्षायाम समाप्त भएर हिउँद सुरु हुने पनि मान्ने गरिन्छ। ज्योतिषशास्त्रीय मान्यता अनुसार यो दिन कुनै शुभ र माङ्गलिक कार्य गर्न साइत हेर्नु पर्दैन। कुनै पनि घर तथा बङ्गला निर्माण गर्दा भूमिमा नाग देवताको वास भए आजकै दिनमा विधिवत पूजाआजा गरी पन्छाए नागको दोषबाट मुक्त हुने धार्मिक विश्वास पनि छ। यो धार्मिक विधि विधान कुनै आडम्बर होइन, अन्धविश्वास होइन, यसको आफ्नै वैज्ञानिक महत्त्व पनि छ। प्रकृतिमा भएका विषालु साप पदार्थलाई नाग सर्पले ग्रहण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने तर त वैज्ञानिक अनुसन्धानबाट पुष्टि भएको कुरा हो। पर्यावरण संरक्षणमा सर्पको विशेष भूमिका पनि हुन्छ। सर्पले वायुमण्डलमा फैलिएको विषाक्त पदार्थ ग्रहण गर्छ। सर्पको प्रयोगबाट क्यान्सर जस्तो प्राणघातक रोगका लागि औषधि बन्ने वैज्ञानिक तथ्य पनि रहिआएको छ। यसैले सर्प रहे मात्रै हामी मान्छे जीवित र स्वस्थ रहन सक्छौँ। मान्छे मात्र होइन, चराचर जगतको सन्तुलन पनि मिल्छ। सर्पको यही महिमालाई बुझाउन नागपञ्चमी मनाउने गरिएको छ। कुण्डलीमा राहु केतुको दोष भएकाहरूले पनि यो दिनमा विधिवत रूपमा भगवान शिवको पूजा आराधना गरेमा अर्थात् नाग देवताको पूजा गरी विशेष मन्त्रको जप गरे राहु र केतुको दोषबाट पर्ने प्रभाव हटेर जीवनमा सुख मिल्ने धार्मिक विश्वास छ। नागपञ्चमीको वास्तविकता ऐतिहासिक जरो महाभारतसँग जोडिएको पनि पाइन्छ। परीक्षित नाम गरेका राजालाई तक्षका नाम गरेको नागले डस्छ र उनको मृत्यु हुन्छ। उनका छोरा जन्मजयले बुबाको मृत्युको प्रतिशोधका लागि संसारका सम्पूर्ण सर्पलाई मार्ने कार्य प्रारम्भ गरे र यसका लागि उनले महायज्ञ सुरु गरे। यस महायज्ञमा सिद्ध ऋषिमुनि साधु पण्डितहरू आमन्त्रण गरियो। उक्त यज्ञको हवन कुण्डमा यति शक्तिशाली आगो प्रज्वलित हुन्छ कि तक्षका बाहेकका अन्य सर्प त्यहीँ भस्म हुन्छ। तर स्वर्गमा इन्द्रको शरणमा पुगेका तक्ष पनि बिस्तारै यज्ञको बढ्दो प्रभावका कारण राजा इन्द्रसहित जन्मजयसम्म आइपुग्दछन्। यो देखेर सबै छक्क पर्दछन्। तत्कालै मानस देवीका पुत्र अस्तिकाले जन्मजय समक्ष माफी मागेपछि उनले यज्ञ स्थगन गर्छन्। यज्ञमा होमिएका सम्पूर्ण सर्पले पुनर्जीवन पाउँछन्। भगवान शिवले नागको माला लगाउने र भगवान विष्णु जलमाथि शेष नागको सैयमा फणको छातामुनि शयन गर्ने भएकोले दुवै भगवानलाई नागको रूपमा मान्ने गरिएको छ। प्रथम पूजाको अधिकार पाएका भगवान गणेशको एक हातमा नाग छ। भगवान विष्णुको अवतारको रूपमा लिएका श्रीरामचन्द्रका भाइ लक्ष्मण र कृष्णका दाजु बलरामलाई पनि शेष नागको अवतारको रूपमा मान्ने गरिन्छ। यसैले यो दिनलाई निकै महत्त्वपूर्ण मान्ने गरिएको हाम्रो विभिन्न पुस्तकहरूमा उल्लेख भए बमोजिम तपाईहरूलाई म जानकारी गराएँ। हस्त, धन्यवाद।